त नबुझेर होइन, मैले उहाँलाई भनेको थिएँ पहिल्यै, मैले गर्ने बेला मेरो दुईवटा बच्चा छन्, तपाईँ दुईवटा बच्चा अपनाउनुहुन्छ कि अपनाउनुहुन्न? अपनाउँछु म पढुन्जेलसम्म पढाउँछु, पालपोषण गर्छु, वेतन म मेरै हातबाट गर्छु भनिसकेपछि बरु लान्छन्, माउ बच्चै लान्छन्, लाँदैन भने कोहीसँग टच गर्नु छैन, यत्तिकै ठिक छ।
हो।
म दुईवटा सन्तान हेरेर भयो।
नपाउन्जेल कस्तो पाएपछि सस्तो भए हो त?
सस्तो भए त होइन, अब उहाँको मैले मेरो भनाइ चाहिँ के भने उहाँको बाला नै के अरे दिउँ न उहाँको बच्चा।
छोडेर आउनुभयो भने अब पहिलाको बच्चा पनि त्यत्तिकै भयो, अहिलेको बच्चा पनि त्यत्तिकै भयो भनेर भन्नुभयो तपाईँले। अब ऊ भन्छ माउ स्वीकार्छु बच्चा स्वीकार्दिनँ भनिसकेपछि त अनि त्यहाँबाट माउ मात्र बस्दा त उचित भएन।
तपाईँलाई यी नानीले फेरि छोड्छु छोड्छु भनेर भन्दैछ त के हो यो?
खोइ उहाँलाई के चित्त बुझेन। आज अब हजुरले अब दुईजनालाई भेट गराइदिनु भयो, मलाई छोडेर हिँडिसकेको थिएँ नि।
आदरणीय दर्शकवृन्द, म आज तपाईँहरूलाई फेरि यस्तो नयाँ यी जोडीहरूको फेरि घरिघरि यिनीहरूका मिलन बिछोड भएको अवस्था थियो। पहिला पनि एउटा लोग्ने छोडेर अर्को बुढीको आउनु भएको छ, अर्को बुढोसँग। अब आज फेरि ती नानीले अर्को बुढोलाई पनि छोड्दैछिन् भन्ने कुरो थाहा पाएर मैले यिनीहरू सबैजनालाई जम्मा गरेर एउटा पत्रकार सम्मेलन गर्दैछु। बहिनी नमस्कार।
नमस्कार हजुर।
अब बहिनी, अब दाई भन्नु कि बा? बा नमस्कार। अब तपाईँ त 70 वर्ष हुनुभयो, मैले त बा नै भन्नु पर्ने भयो।
नमस्कार। हो भइसक्यो।
अनि यी सानी नानीहरू पनि नमस्कार है नानी हो।
नमस्कार।
अनि बा, तपाईँलाई यी नानीले फेरि छोड्छु छोड्छु भनेर भन्दैछिन् त के हो यो?
खोइ उहाँलाई के चित्त बुझेन। आज अब हजुरले अब दुईजनालाई भेट गराइदिनु भयो, मलाई छोडेर हिँडिसकेको थिएँ नि। आज चाहिँ हजुरले अब कताबाट भेला गरिदिनु भयो होइन, त्यसमा हामीलाई खुसी लागेको छ।
हजुर हजुर हजुर।
तर उहाँलाई सोध्नुभएको छैन के भयो, के चित्त बुझेन।
अनि होइन बहिनी, तपाईँले पहिलाको लोग्नेलाई पनि यी दुइटा बच्चा छोडेर अर्को यो कान्छो लोग्नेसँग आउनुभयो। अब यो कान्छो लोग्नेलाई छोडेर चाहिँ फेरि अन्त गएर के चारवटा बच्चा पाल्नु अन्त पहिले जान्ला हो तपाईँ?
छोडेर आउनुभयो भने अब पहिलाको बच्चा पनि त्यत्तिकै भयो, अहिलेको बच्चा पनि त्यत्तिकै भयो भनेर भन्नुभयो तपाईँले। अब ऊ भन्छ माउ स्वीकार्छु बच्चा स्वीकार्दिनँ भनिसकेपछि त अनि त्यहाँबाट माउ मात्र बस्दा त उचित भएन, बच्चाको त बिजोग भयो।
भयो हो, त्यो त नि हो।
अनि त्यो बच्चाको बिजोग भइसकेपछि बरु बच्चै बोकेर हिँडिने, बुढो छोडिदिने, बरु मतलबै भएन।
छोड्ने
अब आमा मात्र स्वीकार्छु बच्चा स्वीकार्दैन, बच्चा चाहिँ जाओस् चाहिँ कहाँ त?
भने चाहिँ बच्चा छोड्नु भन्दा त बरु बुढै छोड्नु राम्रो।
बुढै छोड्नु राम्रो, बच्चा जाओस् चाहिँ कहाँ त? न मागी खाने छ न गरी खाने छ। अनि
अनि के हो बा, तपाईँ अर्काको चाहिँ माउ बा चाहिँ स्याहार्छु भनेर पहिला ल्याउने, नपाउन्जेल कस्तो पाएपछि सस्तो भए हो त?
सस्तो भए त होइन, अब उहाँको मैले मेरो भनाइ चाहिँ के भने उहाँको बाला नै के अरे दिउँ न उहाँको बच्चा, किन यहाँ राख्ने? अब हाम्रो उसमा त बच्चा जसको छोरा होस् छोरी होस् त बाउकै हुन्छ नि त हाम्रो कानुनमा, अनि यहाँ किन राखौँ भन्ने चाहिँ मेरो विचार। अब उहाँलाई चाहिँ अब साह्रै माया लाग्छ, उसलाई माया लाग्दो रहेछ, अब छोड्दैन भन्ने, यता भन्ने उता भन्ने, झगडा हुन्छ दिने।
अनि उसको बच्चा उसलाई माया लाग्दैन, तपाईँ बच्चा नि तपाईँलाई माया लाग्ला नि।
माया त लाग्छ, अहिले उहाँ के अरे उसको भए पनि मलाई माया लाग्छ,
अनि उहाँले पनि तपाईँको छोराछोरी रहेछन् पहिलाका, तपाईँको छोराछोरी छोड्नुहोस् म कहाँ आउनुहोस् भने तपाईँ जान सक्नुहुन्छ त?
सकिँदैन।
हो, त्यही भएर उहाँलाई बच्चालाई माया लाग्यो, उहाँले सक्नु भने उहाँले त जायज कुरा गर्नुभएको छ त।
जायज कुरा हो। उहाँको बाउले लिन आउनुभएको थियो क्या, बच्चाहरूको बाउले, उहाँले दिनु भएन,
हजुर,
नदिएपछि अब मैले चाहिँ भने दिउँ भने अनि हामी दुईजनामा झगडा जस्तो भयो त्यहाँ उत्पादन।
भनेपछि तपाईँहरूको मन मिले यो दुइटा बच्चाबाट रहेछ होइन त?
त्यसो त्यही भयो।
अनि तपाईँले उ बेला दुइटा बच्चा छन् भनी थाहा पाउँदा पाउँदै म यो तिम्रो बच्चा पनि मेरै छोराछोरी बनाउँछु, पढाउँछु, हुर्काउँछु, बिहा गरिदिन्छु भनेर चाहिँ नि बच्चा आमाले होइन त तपाईँले?
ल्याएको अहिले छुट्छु कि छुट्छु भनेपछि अब के गर्ने?
छुट्छु त छुट्नु बाध्य त तपाईँले बनाएर छ त हिसाबले।
अब त्यो पनि हो, अब उसलाई पनि के चित्त नबुझेर हो, अब त्यही त हो नि।
बहिनी के हो त, उहाँले त के चित्त नबुझेर बच्चा लान्ला भन्नुहुन्छ, के भन्नु खोजेको के हो?
चित्त नबुझेर होइन, मैले उहाँलाई भनेको थिएँ पहिल्यै, मैले गर्ने बेला मेरो दुईवटा बच्चा छन्, तपाईँ दुईवटा बच्चा अपनाउनुहुन्छ कि अपनाउनुहुन्न? अपनाउँछु म पढुन्जेलसम्म पढाउँछु, पालपोषण गर्छु, वेतन म मेरै हातबाट गर्छु भनिसकेपछि अब अहिले गरेर लाँदा चाहिँ उहाँबाट उहाँको सन्तान छ भन्ने मलाई थाहा छ, झुक्काएको पनि होइन।
हो, थाहा छ होइन,
उहाँको सन्तानलाई अब छोड म बेठामा आइज भन्नु पनि मिलेन, तिनीहरूको नि आमा छैन, तिनीहरूलाई पनि माया दिनु पऱ्यो।
मिलेन मिलेन
अनि यसको नि अब बाउ लाबारिस छ, लाबारिस भइसकिसकेपछि नहेरिस त बाउले अब त्यो त्यस्तो जनालाई कसरी छोरा जिम्मा लाउने
भनेपछि हो। तपाईँ ठिक भन्नु, तपाईँको छोराछोरीलाई पनि उहाँले आफ्नै छोराछोरी जस्तो गर्नु पर्यो, उहाँका जेठीबडीको छोराछोरीलाई पनि तपाईँले आफ्नै छोराछोरी जस्तो गर्नु पर्यो, अनि पो घरबार पक्का हुन्छ त।
पर्यो पर्यो। के रोपेर मात्र बाउ मात्र होइन, दुःख गर्ने चाहिँ कष्ट गर्ने चाहिँ आमा, नाम चाहिँ बाउको हुन्छ त। अनि छोड्दै छोड्दै बाउलाई पो माया हुँदैन, हामीलाई त माया हुन्छ नि त।
होइन न यसमा फेरि बाको नि केही स्वार्थ छ कि यी दुइटा बच्चा पठाउनु पाएदेखि फेरि अर्को दुइटा बच्चा मेरै तर्फबाट हुन्थ्यो कि भन्ने न बालाई भ्रम भएर चाहिँ तपाईँलाई निकाल्न खोजे, बच्चा निकाल्न खोजे हो कि?
त्यस्तो त हुँदै हुँदैन। बरु म आफै निक्लिन्छु, मेरो बच्चा चाहिँ कुनै हालतमा पनि म छोड्दिनँ। बरु लान्छन् माउ बच्चै लान्छन्, लाँदैन भने कोहीसँग ट्रस्ट गर्नु छैन, यत्तिकै ठिक छ। म दुईवटा सन्तान हेरेर भयो।
ए बा यसो गर्नु त दुइटा बच्चा भइहाले, अब दुइटा बच्चा फेरि यी नानीबाट पाउनु तपाईँलाई बच्चा पुगिहाल्छ नि, किन छोड्नु पर्यो त?
अब बच्चै पाउनुपर्छ भन्ने के छ र? अर्को बच्चा पनि छ नि मेरो,
होइन, अर्को भयो उसो न अर्कोपट्टि भयो, तपाईँको अर्कोपट्टि भयो, तपाईँहरू दुईजनाको फेरि बिचको पनि त चाहियो नि।
दुईजना बिचको त यही भइहाल्छ नि।
होइन भने ऊ नानीको दुइटा यतापट्टिको भयो, तपाईँको दुइटा उतापट्टिको भयो होइन? अब तपाईँ र उहाँको बिहा भएपछि फेरि तपाईँहरूबाट दुइटा बच्चा पाउनुपर्छ भन्न खोजेँ कि?
ए एउटा भयो नि भने दुइटा किन चाहियो र?
अनि एउटा आँखा के आँखो, एउटा मामा के मामा भन्छन् नि, होइन?
अब त्यो त हो। अब दुइटा छोरी छन् होइन, अब छोरो पाउनु पर्यो,
छोरा पनि एउटा के काम पाएपछि दुइटै पाउने नि अब।
दुइटै पाउने ल।
हो ल, उहाँले त दुइटा बच्चा पाउने योजना गर्नु भएको छ नि त, तपाईँ विचार के छ?
अब नछोड्ने छोरीहरूले पनि राख्ने। अब यो पनि
अब बुढेसकालमा यो बच्चा उत्पादन गरिँदैन, गरिँदैन।
गरिँदैन? अनि
हुन्छ त हुन्छ, म नि त्यही दुइटै भनेर बस्छु, उसले नि यही दुइटै भनेर भन्नुपर्छ क्या।
के ऊ बुढा त मलाई सुत्न साथी मात्रै भयो, बच्चा भएन भने के काम भन्दैछ नि त फेरि बुढा।
अब भयो त, अब ल्याउँछन्, जहाँ बच्चा हुन्छ त्यही ल्याउँछन्। अब उसकै छोराछोरी भनेर चित्त बुझाउँछु, म मेरै छोराछोरी भनेर चित्त बुझाउनु पऱ्यो नि त। उसले
सुत्न त त्यति सुत्दै निन्द्रा लगाइहाल्छ नि, किन बुढी ल्याउनु पर्छ र? मैले त बच्चा पाउनलाई पो, बच्चा पाउनु पो बुढी ल्यायो भन्छ नि त बा, के हो यो?
बुढी नहुने नि सुतेका छन् त, के जान्नु।
अब बच्चा पाउन मात्रै ठुलो कुरो होइन, पहिला परिवारसँग आफू मिलेर बस्नु ठुलो कुरो।
होइन? हो
अब बच्चा बाउ उहाँको बाउलाई पठाइदिउँ भन्दाखेरि अब मै निस्केर जान्छु भन्छ।
ल, अब यहाँ सुन्नुहोस्, अब लास्टमा तपाईँहरू कुरा अब मिल्ने या नमिल्नेमा जानु पर्यो। तपाईँ उहाँको दुइटा बच्चा स्वीकार्ने कि नस्वीकार्ने?
अब स्वीकार्ने अब
स्वीकार्ने होइन त? हो ल, उहाँले बच्चा स्वीकार्नु भयो। अनि अब उहाँले एउटा शर्त पनि रहेछ, अब तपाईँसँग आएर बच्चा नपाउने भन्ने उहाँको विचार छ, नपाउने, ल त्यो पनि मान्ने त।
नपाउने इच्छा चाहिँ थियो।
ल बहिनी, अब उहाँले तपाईँले जे भने पनि मान्ने भयो, अब तपाईँले पनि उहाँले भने मान्ने नमान्ने त? अब बच्चा लिएर यहीँ बस्ने भन्नुहुन्छ उहाँ।
अब बच्चाहरू लिएर उहाँले अब दुवै उसलाई अब आफ्नो पनि मेरो पनि अब दुइटै बच्चा रहल पालन पोषण गर्नुहुन्छ भने ठिक छ त मलाई नि, जसरी काल पर्खिनु त हो नि।
हो, काल पऱ्यो दिन कटाउने माना पचाउने भन्छ नि, भनेपछि अब तपाईँ पनि उहाँले भने मान्नुभयो
अनि त्यही हो।
अब दायाँ बायाँ लाग्ने होइन, हेर्नु
नि त,
दायाँ बायाँ त कहाँ लागेको छ र लाग्नु त।
घरमै बस्ने, अब बच्चा लिएर जान्छु म छुट्टिन्छु भन्ने कुरो त्यसो नगर।
त्यो पनि हो। तपाईँले तेरो बच्चा तेरो बाउलाई पठा भन्न पाउनुहुन्न नि अब फेरि।
बातै पछि तेरो छोराछोरी तेरो बाउलाई पठाउनु चाहिँ भन्नु तपाईँले पनि पाउनुहुन्न,
अब यहाँ
अब नभन्ने, अब
म पनि तपाईँका छोराछोरीलाई पठा म भन्दिनँ।
अब मैले यहाँ पत्रकार सम्मेलन गरेर तपाईँहरूको यो जोडी मिलाइदिएको छु।
नभन्ने।
तपाईँहरू दुवैजना खुसी हुनुभएको छ। तपाईँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, सुखमय होस्, सधैँ चाहिँ अनुहारमा चमक आओस् र तपाईँहरूको जोडीको र तपाईँको परिवारको सधैँ हाँसो खुसो देख्न पायोस् भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार तपाईँहरूलाई।
नमस्कार। माया त लाग्छ अहिले उहाँ के अरे उसको भए पनि मलाई माया लाग्छ,
अनि उहाँले पनि तपाईँको छोराछोरी रहेछन् पहिलाका, तपाईँको छोराछोरी छोड्नुहोस् म कहाँ आउनुहोस् भने तपाईँ जान सक्नुहुन्छ त?
सकिँदैन।
हो, त्यही भएर उहाँलाई बच्चालाई माया लाग्यो, उहाँले सक्नु भने उहाँले त जायज कुरा गर्नुभएको छ त।
जायज कुरा हो। उहाँको बाउले लिन आउनुभएको थियो क्या, बच्चाहरूको बाउले, उहाँले दिनु भएन,
हजुर,
नदिएपछि अब मैले चाहिँ भने दिउँ भने अनि हामी दुईजनामा झगडा जस्तो भयो त्यहाँ उत्पादन।
भनेपछि तपाईँहरूको मन मिले यो दुइटा बच्चाबाट रहेछ होइन त?
त्यसो त्यही भयो।
अनि तपाईँले उ बेला दुइटा बच्चा छन् भनी थाहा पाउँदा पाउँदै म यो तिम्रो बच्चा पनि मेरै छोराछोरी बनाउँछु, पढाउँछु, हुर्काउँछु, बिहा गरिदिन्छु भनेर चाहिँ नि बच्चा आमाले होइन त तपाईँले?
ल्याएको अहिले छुट्छु कि छुट्छु भनेपछि अब के गर्ने?
छुट्छु त छुट्टो बाध्य त तपाईँले बनाएर छ त हिसाबले।
अब त्यो पनि हो, अब उसलाई पनि के चुत्ते नबुझेर हो, अब त्यही त हो नि।
बहिनी, के हो त? उहाँले त के चित्त नबुझेर बच्चा लान्ला भन्नुहुन्छ, के भन्न खोजेको के हो?
चित्त नबुझेर होइन, मैले उहाँलाई भनेको थिएँ पहिल्यै, मैले गर्ने बेला मेरो दुईवटा बच्चा छन्, तपाईँ दुईवटा बच्चा अपनाउनुहुन्छ कि अपनाउनुहुन्न? अपनाउँछु म पढुन्जेलसम्म पढाउँछु, पालपोषण गर्छु, वेतन म मेरै हातबाट गर्छु भनिसकेपछि अब अहिले गरेर लाँदा चाहिँ उहाँबाट उहाँको सन्तान छ भन्ने मलाई थाहा छ, झुक्काएको पनि होइन।
हो, थाहा छ होइन,
उहाँको सन्तानलाई अब छोड म बेठामा आइज भन्नु पनि मिलेन, तिनीहरूको नि आमा छैन, तिनीहरूलाई पनि माया दिनु पऱ्यो।
मिलेन मिलेन
अनि यसको नि अब बाउ लाबारिस छ, लाबारिस भइसकिसकेपछि नहेरिस त बाउले अब त्यो त्यस्तो जनालाई कसरी छोरा जिम्मा लाउने?
भनेपछि हो। तपाईँ ठिक भन्नु, तपाईँको छोराछोरीलाई पनि उहाँले आफ्नै छोराछोरी जस्तो गर्नु पर्यो, उहाँका जेठीपट्टिको छोराछोरीलाई पनि तपाईँले आफ्नै छोराछोरी जस्तो गर्नु पर्यो, अनि पो घरबार पक्का हुन्छ त।
पर्यो पर्यो के रोपेर मात्र बाउ मात्र होइन, दुःख गर्ने चाहिँ कष्ट गर्ने चाहिँ आमा, नाम चाहिँ बाउको हुन्छ त। अनि छोड्दै छोड्दै बाउलाई पो माया हुँदैन, हामीलाई त माया हुन्छ नि त।
होइन न यसमा फेरि बाको नि केही स्वार्थ छ कि यी दुइटा बच्चा पठाउनु पाएदेखि फेरि अर्को दुइटा बच्चा मेरै तर्फबाट हुन्थ्यो कि भन्ने न बालाई भ्रम भएर चाहिँ तपाईँलाई निकाल्न खोजे, बच्चा निकाल्न खोजे हो कि?
त्यस्तो त हुँदै हुँदैन। बरु म आफै निक्लिन्छु, मेरो बच्चा चाहिँ कुनै हालतमा पनि म छोड्दिनँ। बरु लान्छन् माउ बच्चै लान्छन्, लाँदैन भने कोहीसँग टच गर्नु छैन, यत्तिकै ठिक छ। म दुइटा सन्तान हेरेर भयो।
ए बा यसो गर्नु त दुइटा बच्चा भइहाले, अब दुइटा बच्चा फेरि यी नानीबाट पाउनु तपाईँलाई बच्चा पुगिहाल्छ नि, किन छोड्नु पर्यो त?
अब बच्चै पाउनुपर्छ भन्ने के छ र? अर्को बच्चा पनि छ नि मेरो,
होइन अर्को भयो, उसो नै अर्कोपट्टि भयो, तपाईँको अर्कोपट्टि भए, तपाईँहरू दुईजनाको फेरि बिचको पनि त चाहियो नि।
दुईजना बिचको त यही भइहाल्छ नि।
होइन भने ऊ नानीको दुइटा यतापट्टिको भयो, तपाईँको दुइटा उतापट्टिको भयो होइन? अब तपाईँ र उहाँको बिहा भएपछि फेरि तपाईँहरूबाट दुइटा बच्चा पाउनुपर्छ भन्न खोजेँ कि?
ए एउटा भयो नि भने दुइटा किन चाहियो र?
अनि एउटा आँखा के आँखो, एउटा मामा के मामा भन्छन् नि, होइन?
अब त्यो त हो। अब दुइटा छोरी छन् होइन, अब छोरो पाउनु पर्यो,
छोरा पनि एउटा के काम पाएपछि दुइटै पाउने नि अब।
दुइटै पाउने। ल
हो ल, उहाँले त दुइटा बच्चा पाउने योजना गर्नु भएको छ नि त, तपाईँ विचार के छ?
अब नछोड्ने, छोरीहरूले पनि राख्ने। अब यो पनि
अब बुढेसकालमा यो बच्चा उत्पादन गरिँदैन, गरिँदैन।
गरिँदैन? अनि
हुन्छ त हुन्छ, म नि त्यही दुइटै भनेर बस्छु, उसले नि यही दुइटै भनेर भन्नुपर्छ क्या।
के ऊ बुढा त मलाई सुत्न साथी मात्रै भयो, बच्चा भएन भने के काम भन्दैछ नि त फेरि बुढा।
अब भयो त, अब ल्याउँछन्, जहाँ बच्चा हुन्छ त्यही ल्याउँछन्। अब दुई उसकै छोराछोरी भनेर चित्त बुझाउँछु, म मेरै छोराछोरी भनेर चित्त बुझाउनु पऱ्यो नि त। उसले
सुत्न त त्यति सुत्दै निन्द्रा लगाइहाल्छ नि, किन बुढी ल्याउनु पर्छ र? मैले त बच्चा पाउनलाई पो, बच्चा पाउनु पो बुढी ल्यायो भन्छ नि त बा, के हो यो?
बुढी नहुने नि सुतेका छन् त, के जान्नु।
अब बच्चा पाउन मात्रै ठुलो कुरो होइन, पहिला परिवारसँग आफू मिलेर बस्नु ठुलो कुरो।
होइन? हो
अब बच्चा बाउ उहाँको बाउलाई पठाइदिउँ भन्दाखेरि अब मै निस्केर जान्छु भन्छ।
ल, अब यहाँ सुन्नुहोस्, अब लास्टमा तपाईँहरू कुरा अब मिल्ने या नमिल्नेमा जानु पर्यो। तपाईँ उहाँको दुइटा बच्चा स्वीकार्ने कि नस्वीकार्ने?
अब स्वीकार्ने अब
स्वीकार्ने होइन त? हो ल, उहाँले बच्चा स्वीकार्नु भयो। अनि अब उहाँले एउटा शर्त पनि रहेछ, अब तपाईँसँग आएर बच्चा नपाउने भन्ने उहाँको विचार छ, नपाउने, ल त्यो पनि मान्ने त।
नपाउने इच्छा चाहिँ थियो।
ल बहिनी, अब उहाँले तपाईँले जे भने पनि मान्ने भयो, अब तपाईँले पनि उहाँले भने मान्ने नमान्ने त अब बच्चा लिएर यहीँ बस्ने भन्नुहुन्छ उहाँ।
अब बच्चाहरू लिएर उहाँले अब दुवै उसलाई अब आफ्नो पनि मेरो पनि अब दुइटै बच्चा पालन पोषण गर्नुहुन्छ भने ठिक छ त मलाई नि, जसरी काल पर्खिनु त हो नि।
हो, काल पऱ्यो दिन कटाउने माना पचाउने भन्छ नि, भनेपछि अब तपाईँ पनि उहाँले भने मान्नुभयो
अनि त्यही हो।
अब दायाँ बायाँ लाग्ने होइन, हेर्नु
नि त,
दायाँ बायाँ त कहाँ लागेको छ र लाग्नु त।
घरमै बस्ने, अब बच्चा लिएर जान्छु म छुट्टिन्छु भन्ने कुरो त्यसो नगर।
त्यो पनि हो। तपाईँले तेरो बच्चा तेरो बाउलाई पठा भन्न पाउनुहुन्न नि अब फेरि।
बातै पछि तेरो छोराछोरी तेरो बाउलाई पठाउनु चाहिँ भन्नु तपाईँले पनि पाउनुहुन्न,
अब यहाँ
अब नभन्ने, अब
म पनि तपाईँका छोराछोरीलाई पठा म भन्दिनँ।
अब मैले यहाँ पत्रकार सम्मेलन गरेर तपाईँहरूको यो जोडी मिलाइदिएको छु।
नभन्ने।
तपाईँहरू दुवैजना खुसी हुनुभएको छ। तपाईँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, सुखमय होस्, सधैँ चाहिँ अनुहारमा चमक आओस् र तपाईँहरूको जोडीको र तपाईँको परिवारको सधैँ हाँसो खुसो देख्न पायोस् भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार तपाईँहरूलाई।
नमस्कार।